यत्रो नाफा गरिरहेछ हैन, कसरी त्यो 40 करोड घाटा? सरासर गलत छ, सरासर गलत छ। त्यो भए तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेन? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन त? डिसिजन गर्नु पर्थ्यो त। यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। विद्युतकै विषयमा यहाँ विगत केही समयदेखि धेरै बजारमा हल्ला खल्ला त तपाईँहरूले पनि सुन्नुभएको छ। त्यो विषयमा हामीले गरेका के थियौँ र भएको के थियो र कसरी बाहिर गलत हिसाबले प्रचार भयो भन्ने कुराको म प्रश्न पार्न चाहन्छु। त्योभन्दा पहिला म विद्युत कसरी ट्रेडिङ हुन्छ भन्ने कुरा अलिकति मान्यज्यूहरूलाई र पत्रकार साथीहरूलाई जानकारी दिन चाहन्छु। विगत 8 वर्षदेखि, त्योभन्दा अगाडि पनि पावर ट्रेडिङ कसरी हुन्थ्यो, म पावर ट्रेड डिपार्टमेन्टमै हुन्थेँ, धेरैजसो पावर ट्रेडिङमा म संलग्न छु। हाम्रो चाहिँ विद्युतको ट्रेडिङ तिनवटा विधिबाट भइरहेछ। एउटा चाहिँ पिइसी मेकानिजम भन्छ, पावर एक्सचेन्ज कमिटीले गर्ने। त्यो चाहिँ नेपाल र नेपालसँग जोडिएको स्टेटहरू, बिहार र युपी स्पेसल्ली, पहिला चाहिँ उत्तराखण्ड पनि थियो, 11 केबीमा जोडेको थियो। हामीले उत्तराखण्डबाट अहिले लिँदैनौँ, दिँदैनौँ भनिकन 11 केबीमा मात्रै छ। हाम्रो लाइन चाहिँ दार्चुलासम्म पुगिसकेको हुनाले हामीले लिनुपर्ने दिनुपर्ने कुनै आवश्यकता छैन। अहिले बिहार र युपीसँग हामीले एक्सचेन्ज गर्छौँ। त्यो चाहिँ 1971देखि नै त्यो एक्सचेन्ज सुरु भयो हो। तर यसको फर्मल्ली चाहिँ एक्सचेन्ज सुरु भएको चाहिँ 1992बाट पावर एक्सचेन्ज कमिटी बन्यो। त्यसले चाहिँ हरेक वर्षको रेट तोक्छ, अप्रिलमा रेट तोक्छ र एक वर्षको लागि रेट तोक्छ। रेट तोकेपछि त्यो रेटमा लिने र दिने एउटै हुन्छ। त्यसरी हुन्थ्यो। त्यो किन गरेको थियो भने हाम्रो बोर्डर एरियामा उनीहरूको नजिक चाहिँ बत्ती आएको छ भने यतापट्टि उनीहरूकोबाट बाल्ने, उतापट्टि उनीहरूको बत्ती छैन हाम्रो नजिक छ भने हाम्रो तर्फबाट उनलाई बाल्ने रेट तोकेको, दुइटै एउटै बराबर रेट गरेर तोकेको थियो। त्यो सुरु भएको त्यसरी हो। अब त्यो पावर एक्सचेन्ज कमिटीको चाहिँ अहिले कन्टिन्यू चलिरहेछ। 2016मा म आउँदाखेरि त्यो कमिटीको मिटिङ नबसेको 7 वर्ष भएछ। त्यसपछि म आइसकेपछि, म एमडी भएर आइसकेपछि त्यो मिटिङ सुरु गऱ्यौँ। पावर एक्सचेन्ज कमिटी भनेको गभर्मेन्ट कमिटी हो। त्यो विद्युत प्राधिकरणको एमडी पनि त्यहाँ को-चेयर हुन्छ र सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको इन्डियाको त्यहाँको सिएको त्यहाँको चाहिँ एउटा डेजिग्नेटेड अथोरिटी भन्ने हुन्छ, एकजना चाहिँ सदस्य त्यो को-चेयर हुन्छ इनर्जी हेर्ने। अनि बिहार युपीबाट पनि आएर त्यहाँ चाहिँ आउँछ र त्यहाँबाट हरेक वर्षको रेट तोक्छ। त्यो रेट नै गभर्मेन्टको फाइनल रेट हुन्छ गभर्मेन्ट सेक्टरबाट। हरेक वर्ष हामीले त्यसपछि 2016 पछि हामीले लगालग हरेक वर्ष रेट तोक्दै गयौँ, मिटिङ राख्यौँ। पहिला नत्र के थियो भने 7 वर्षसम्म रेटै नतोकिकन हरेक वर्ष 5.5%का दरले वृद्धि हुने भन्ने पहिला राखेको रहेछ। वृद्धि भएको भएकै धेरै रेट भयो भनेर हामीले 2 वर्षलाई बन्द गऱ्यौँ, त्यो वृद्धि पनि बन्द गऱ्यौँ। त्यसरी चाहिँ गरेको विषय हो यो। र अहिले पनि त्यो रेट हामी हरेक वर्ष तोक्छौँ। लास्ट इयर तोकिसकेको छ, यो वर्ष त्यो कायम हुन्छ। त्यो रेट चाहिँ अहिले 8 रुपियाँ 10 पैसा छ लास्ट इयर तोकेको। त्यो बिहार र युपीले हामीलाई दिँदाखेरि, बिहार र युपीबाट लिँदाखेरि ड्राई सिजनमा हामीले 8 रुपियाँ 10 पैसा तिर्नुपर्छ। त्यो 8 रुपियाँ 10 पैसामा पनि उहाँहरूले चाह्यो भने मात्र, यो चाहिँ लिन चाह्यो भने लिँदाखेरि त्यति तिर्ने हो, फेरि टेकर पे होइन। यो दुईटा हामीले नलिँदा पनि तिर्नुपर्ने कन्ट्र्याक्ट हुन्छ। यो चाहिँ कस्तो हो भने मलाई यति चाहियो, 100 मेगावाट चाहियो, आजको लागि मात्रै चाहियो, म चाहिँ त्यसको रेट चाहिँ 8 रुपियाँ 10 पैसा तिर्ने हो। लिएन भने तिर्नु पर्दैन। यो चाहिँ यो त्यस्तो टाइपको फ्लेक्सिबिलिटी भएको चाहिँ एउटा रेट तोक्ने मेकानिजम हो यो। त्यो कारणले चाहेको बेलामा मात्रै लिने हो, लिएको बेलामा तिर्ने हो। 8 रुपियाँ 10 पैसा छ त्यो। र बिहार र युपीले के गर्छ भने ड्राई सिजनमा उनीहरूलाई पनि पुग्दैन। इन्डियामा पनि डिमान्ड बढेको छ, एकदमै डिमान्ड बढ्छ। त्यसपछि उनीहरूलाई पनि नपुगेको बेलामा रेट चाहिँ 10 रुपियाँ पुग्छ। रेट 10 रुपियाँ पुग्ने बेलामा उनीहरूले 8 रुपियाँ 10 पैसा हामीलाई तिर्दै दिँदै दिँदैन, बन्द गरेर राख्छ उनीहरूले। हामीलाई दिन पनि सकिन्छ, नदिन पनि सक्छ। रेट कम आयो भने दिन्छ, रेट बढी भयो भने बन्द गरिदिन्छ, किनभने उसले पनि किनेर दिनुपर्छ, मार्केटबाट किनेर दिनुपर्छ। यो एउटा मेकानिजम हो। त्यो मेकानिजम हामीले लाइभ राखेका छौँ। अर्को एउटा मेकानिजम के अरे अर्को मेकानिजम भनेको चाहिँ बाइल्याटरल कन्ट्र्याक्ट। त्यो चाहिँ आरटिसी पावर भन्छ। त्यो आरटिसी पावर भनेको चाहिँ राउन्ड the clock म कन्ट्र्याक्ट गर्छु, बाइल्याटरल कन्ट्र्याक्ट गर्छु। हामीले long term contract, medium term contract गर्दैनौँ, सर्ट टर्म मात्रै गर्छौँ। किन सर्ट टर्म गर्छौँ भने हामीलाई त हाम्रो त पावर त बढेको बढेकै छ होइन, हामीलाई इनर्जी नपुग्न पनि छ, किन लामो समयको गर्ने, हामी त 5 महिना 4 महिनाको गर्छौँ। ड्राई सिजनमा जुन बेला चाहिन्छ हामी त्यो बेलाको चाहिँ कन्ट्र्याक्ट गर्छौँ। त्यो भएको हुनाले हामीले जनवरीदेखि मेसम्म हामीलाई पुग्दैन त्यतिको मात्रै गर्छौँ, त्यतिको मात्रै बाइलेटरल कन्ट्र्याक्ट चाहिँ राउन्ड the clock RTC पावरमा हामी कन्ट्र्याक्ट गर्छौँ। त्यो चाहिँ लिए पनि लिएन भने तिर्नुपर्छ, त्यो फेरि 20% चाहिँ पैसा तिर्नुपर्छ। लिएन भने 20% चाहिँ उनीहरूको बेस प्राइस भन्छ, त्यो चाहिँ तिर्नुपर्छ। र उनीहरूले दिएन भने पनि तिर्नुपर्छ हामीलाई, होइन। लिऊ अर देऊ भनेको मतलब त्यसले चाहिँ कन्फर्म गर्यो हामीलाई इनर्जी चाहिँ यो ड्राई सिजनमा 5 महिना चाहिँ कन्फर्म यसले दिन्छ भन्ने हुन्छ। त्यो चाहिँ बाइलेटरल कन्ट्र्याक्ट। अहिले भएको चाहिँ अहिलेको जुन क्वेसन आइरहेछ 43 करोड खायो रे भन्ने क्वेसन आइरहेछ, त्यो चाहिँ बाइलेटरल कन्ट्र्याक्टको विषय हो है। त्यो अब त्यो बाइलेटरल कन्ट्र्याक्टमा के हुन्छ भने त्यो हामीले 2008 देखि नै गरेको पिटिसीसँग दुईवटा कम्पनीसँग हामीले धेरैजसो बाइलेटरल कन्ट्र्याक्ट गर्छौँ। बाइलेटरल कन्ट्र्याक्टमा एउटा पिटिसी इन्डिया, त्यो पनि पहिला त गभर्मेन्ट कम्पनी थियो, अहिले चाहिँ पब्लिक भएको छ। एउटा एनबिबिएन भन्ने छ, एनबिबिएन भनेको गभर्मेन्टको कम्पनी हो। यो दुईटाबाट हामीले रेट लिएर गर्छौँ र यो दुइटै इन्डियाको ट्रेडिङ कम्पनी हो। यो पावर हाउस उनीहरूसँग छैन, उनीहरूले पनि अर्को पावर हाउसबाट ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ। मैले ए भन्ने पावर हाउसहरूले ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ, उसले अनि हामीलाई दिन्छ। उसले ट्रेडिङ चाहिँ 3 रुपियाँ 3 पैसादेखि 7 पैसासम्म ट्रेडिङ मार्जिन खान पाइन्छ। त्यो उनीहरूको रेगुलेटरले दिएको हो, त्यो ट्रेडिङ मार्जिन उसले खाने हो, अरू केही पनि गर्न पाउँदैन। उसले ब्याक टु ब्याक कन्ट्र्याक्ट गर्छ। यो बाइलेटरल कन्ट्र्याक्ट चाहिँ त्यसरी हुन्छ। अब हरेक वर्ष हामीले बाइलेटरल कन्ट्र्याक्ट किन गर्छौँ भन्दाखेरि हामीलाई सर्टेन पार्ट चाहिँ फिक्स चाहिन्छ कि हामी चाहिँ त्यो चाहिँ रिलायबल पावर चाहियो। रिलायबल पावर चाहिँ लिनको लागि जस्तो यसपालि पनि हामीलाई 500-600 मेगावाट ड्राई सिजनमा पुग्दैन, कुनै बेला 600 मेगावाट पुग्दैन, कुनै बेला 300 मेगावाट 400 मेगावाट होला, 200 मेगावाट पुग्दैन होला। त्यो हेरी हेरी हामीले लिनुपर्ने भयो। हामीले एउटा मिनिमम रेन्ज चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ कि त्यो रेन्ज फिक्स गरे लास्ट इयर त्यो फिक्स गरेको, तर त्यो चाहिँ इन्डियाको अथोरिटीले जुन सिइएले स्वीकृति दिनुपर्ने लास्ट इयरको 7 रुपियाँ 5 पैसामा हामीले फिक्स गरेका थियौँ, गरेको रहेछ। त्यो चाहिँ सहमति नै दिएन। सहमति किन दिएन भने उहाँहरूलाई नै वेट सिजन ड्राई सिजनमा पुग्दैन, हामीलाई नै पुग्दैन, किन चाहिँ यो दिने भनेर उहाँहरूले त्यहाँ मिनिस्ट्रीबाट, मिनिस्ट्री भन्नु मतलब सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीले सहमति दिनुपर्छ, त्यो सहमति नै दिएन, न त्यो पछि लागू नै भएन। अनि यसपालि चाहिँ हामीले यो चाहिँ फिक्स गर्नुपर्छ भनेर म आउनुभन्दा पहिल्यै भएर रहेछ यो पत्राचार। सेप्टेम्बर 15मा म मन्त्री भएको, अगस्त चाहिँ 8मा उहाँहरूले प्रस्ताव माग गरेको रहेछ, जुलाई 29मा प्रस्ताव माग गरेको, जुलाई 29मा प्रस्ताव माग गर्नुभएको रहेछ पहिलेको एमडीले। त्यसपछि सेप्टेम्बर 8मा चाहिँ प्रस्ताव आयो पिटिसीको 7 रुपियाँ 74 पैसा, के अरे अगस्त 8मा चाहिँ मेरो एक महिनाको टाइम दिएर एक महिनाभित्र किन्छौ भने मेरो 6 रुपियाँ 74 पैसा भारु भनेर आयो।
उसले एक महिनाको टाइम लाइन दियो। कोटेसनको त टाइम हुन्छ नि, कोटेसनको किन टाइम हुन्छ भने तपाईँको चाहिँ उसले त त्यो जेनेरेटरले त कुर्न सक्दैन, तिमीले एक महिनाभित्र किनेन भने म अर्कोलाई बेच्छु भन्छ। उसले त धेरै भेन्डरहरूसँग बेच्छ उसले। त्यो भएको हुनाले त्यो कोटेसनको टाइम हुन्छ। अहिले मैले त्यही कोटेसन माग्यो भने 8 रुपियाँभन्दा घटीमा पाउँदैन, किनभने अब ड्राई सिजन सुरु हुनु लाग्यो, चैतमा गयो भने 10 रुपियाँमा लिन्छु भने पनि पाउँदैन थियो, किनभने त्यो हामीले जसले पहिला बुकिङ गर्यो उसलाई चाहिँ सस्तोमा पर्छ त्यो। त्यो हुनाले उहाँहरूले गरेको होला सुरुमै गर्नुपर्छ भनेर, लास्ट इयरको कारणले सुरुमै गर्नुपर्छ भनेर उहाँहरूले बिडिङ गर्नुभयो, के अरे प्रस्ताव माग्नुभयो। 6 रुपियाँ 74 पैसा सुरुमा पिटिसी इन्डियाले दियो र 7 रुपियाँ 70 पैसा चाहिँ एनबिबिएन भन्ने गभर्मेन्ट कम्पनीले दियो। र यो बायलेटरल कन्ट्र्याक्टको जुन पार्ट छ त्यो चाहिँ इन्डियामा के हुन्छ भने इन्डियाले हामीलाई जुन पावर चाहिँ एक्सपोर्ट गर्छ त्यो चाहिँ इन्डियामा बनेको इन्डियाकै कोलबाट बन्नेबाट होइन, इम्पोर्टेड कोल भन्छ। यो चाहिँ इन्डोनेसिया, यो अस्ट्रेलियाबाट इम्पोर्टेड कोलबाट बनेको विद्युत मात्रै हामीले किन्न पाउँछौँ। किन त्यो भएको भने इम्पोर्टेड कोल चाहिँ महँगो पर्छ र हामीलाई उहाँहरूको ती बनेको कोलबाट चाहिँ हामीलाई त्यो विद्युत चाहिँ हामीलाई उपलब्ध गराउन पाउँदैन। जुन इम्पोर्टेड कोलबाट बनेको जुन पावर प्लान्ट छ त्यसबाट मात्रै हामीले किन्नुपर्छ। त्यो भएको हुनाले अलिकति त्यो महँगो नै पर्छ विद्युत। महँगो भने पनि हामीलाई ड्राई सिजनमा त्यो सस्तो नै हो। हामीलाई ड्राई सिजनमा 5 महिनालाई मात्रै लिँदैछौँ हामी, त्यो भएको हुनाले त्यो सस्तो नै हुन्छ। त्यो हुनाले 7 रुपियाँ 6 रुपियाँ 74 पैसामा उहाँले कोट गर्नुभयो। सेप्टेम्बर 8सम्मको म्याद दिएर कोट गर्नुभयो। सेप्टेम्बर 8सम्म केही निर्णय गर्नु भएन, त्यो कुनै निर्णय नै गर्नु भएन उहाँले। निर्णय नगरेपछि के भयो, त्यो त चाहिँ उहाँहरूको चाहिँ टाइम सक्यो। अब त्यसपछि सेप्टेम्बर 16मा उहाँहरूले फेरि अर्को चिठी पठाउनु भएको रहेछ, अर्को प्रस्ताव पठाऊ भनेर। म मन्त्री भएर आएको सेप्टेम्बर 15मा हो, उहाँ एमडी भएकै थिएन, मलाई त्यो पठाएको पनि थाहा छैन, तर पठाउनु भयो, राम्रो भयो। पठाएपछि त्यो चाहिँ एग्रिमेन्ट नगर्ने, फेरि अर्को प्रस्ताव पठाऊ भनेर पठाएको रहेछ। त्यो पठाएपछि अब चाहिँ उसले पनि त्यो त जेनेरेटरबाट त उसले त अर्को अन्त बेच्यो, उसले अर्को जेनेरेटर खोज्नुपर्ने हुन्छ। अर्को जेनेरेटरबाट खोजेर उसले 6 रुपियाँ 95 पैसा प्राइस कोट गरेर पठाउनु भयो। योभन्दा घटीमा दिन सकिँदैन अब। त्यो पनि 7 दिनको म्याद दिएर, 7 दिनको म्याद दिएर सेप्टेम्बर 23-22मा चाहिँ पिटिसी इन्डियाले 7 रुपियाँ के अरे 6 रुपियाँ 95 पैसामा 7 दिन 28 तारिक सेप्टेम्बर 28 तारिकभित्र निर्णय गर्ने हो भने यतिमा दिन्छु भनेर पठाउनु भयो। अब त्यसपछि 23 तारिकमा एमडी भएर उहाँ आउनुभएको थियो। त्यसपछि उहाँहरूले हेर्दाखेरि त्यो 28भित्र सकिन्छ भन्ने भएपछि छिटो छिटो उहाँहरूले डिसिजन गरेर बोर्डमा ल्याउनु भयो। त्यो निर्णय गरेर त्यो चाहिँ र त्यो पहिलेकै प्राइसमा उहाँहरूले चाहिँ गर्नलाई रिक्वेस्ट गर्नुभयो, उहाँहरूले गर्न सक्दैन भनेपछि त्यो अगाडि बढ्यो, बोर्डले निर्णय गरेर अगाडि बढ्यो। र के हामीले एनबिबिएनसँग गर्नु पर्यो 7 रुपियाँ 70 पैसामा, होइन भने 6 रुपियाँ 95 पैसामा त्यो प्राइसमा हामीले गर्नुपर्ने हुन्छ। 6 रुपियाँ 95 पैसा अहिलेसम्मको बायलेटरल कन्ट्र्याक्टमा चाहिँ सस्तो प्राइस हो। लास्ट इयरै 7 रुपियाँ 5 पैसामा गरेको हो। 7 रुपियाँ 5 पैसामा हामीले बायलेटरल कन्ट्र्याक्ट गरे हो। अब त्यो गरिसकेपछि नियमन आयोगमा गयो, नियमन आयोगबाट स्वीकृत भएपछि चाहिँ लागू हुन्छ यो। र यो अहिलेसम्म पनि लागू भएको छैन। फेरि एउटा कुरा के हो भने हाम्रो नियमन आयोगले स्वीकृत गर्यो, तर उनीहरूको चाहिँ सिएले एप्रुभलकै प्रोसेसमा छ अहिले पनि। त्यो एप्रुभल दिनलाई 2 महिना लाग्छ। उहाँहरूले पनि एप्रुभल दिनुपर्छ। त्यहाँ सिएले एप्रुभल दिनलाई उहाँहरूले विभिन्न प्रोसेस गर्नुपर्छ। 2 महिना 60 दिनको टाइम पाउँछ उहाँहरूले। अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो। 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। यो पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीलाई 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ, हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भनेको छ, भोलिको आज रातिको 12 बजीदेखि भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजीभित्र बिड गर्छौँ। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छन्, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ। र रियल टाइममा पनि बिड गर्छौँ हामी, एक घन्टापछि कति कति मेगावाट चाहियो मलाई, एक घन्टापछि कति बेच्ने भनेर अहिले नै बिड गर्छौँ हामी। अहिले बिड गर्छौँ, एकैछिनपछि त्यसको रेट आउँछ आधा घन्टामा, त्यसपछि किनबेच हुन्छ। यो मार्केट प्लेटफर्म पनि छ, त्यसमा हामी बढी डिपेन्डेन्ट हुन्छौँ। यो चाहिँ हामीले मिनिमम 180 मेगावाट किनेको हो, यो अर्को 400 मेगावाट जति त हामी त्यसमा किन्छौँ। त्यो चाहिँ पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ। दिउँसो अलि सस्तो हुन्छ, राति 10 रुपियाँ पर्छ। चैत वैशाखमा 10 रुपियाँमा किन्छु भन्दा पनि लास्ट इयर पनि हाम्रो चाहिँ ट्रेड गर्दाखेरि ट्रेड गर्ने हाम्रो साथीहरू 24 घन्टा स्ट्यान्ड बाई हुन्छ। 10 रुपियाँमा राति किन्छु भनेर बिड गर्दा पनि 500 मेगावाटको बिड गऱ्यो भने 10 मेगावाट पनि पाउँदैन थियो, 5 मेगावाट पनि पाउँदैन थियो। किनभने सबैले 10 मेगावाटमा 10 रुपियाँमा किन्छु भनेर, किन 10 रुपियाँभन्दा माथि प्राइस बिड गर्न पाउँदैन। पहिला चाहिँ 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो, त्यो बेला त्यही 12 रुपियाँ उहाँले भन्नुभएको 20 रुपियाँसम्म कोट गर्न पाउँथ्यो। अहिले चाहिँ 10 रुपियाँभन्दा बढी कसैले पनि कोट गर्न पाउँदैन। अब सबैले 10 रुपियाँमा कोट गरेपछि क्वान्टिटी चाहिँ अब सेल गर्ने मान्छे कम भएपछि के हुन्छ भन्दाखेरि कम हुन्छ। त्यो भएर चाहिँ प्रोराटा बेसिसमा त्यो डिस्ट्रिब्युट गर्दाखेरि हामीलाई पर्दै पर्दैन, किनभने हजारौँ मेगावाट बिड गर्नेहरूलाई बढी पर्छ। त्यो भएको हुनाले 10 रुपियाँमा किन्नु परेको भए अहिले हेर्नुहोस् चैत वैशाखमा यो प्राइस राति 10 रुपियाँ पर्छ, आइसी पर्छ। त्यो 10 रुपियाँमा किन्नु परेको भए करिब 3 अरब हामीलाई घाटो हुन्थ्यो। अहिले 3 अरब हामीलाई नाफा हुन्छ है। र यो प्राइस अहिले नै ड्राई सिजनमा नेपालको जलविद्युतबाट हामीले किन्दा पनि 8 रुपियाँ 40 पैसालाई 8वटा स्क्यालेसन गर्दाखेरि करिब 10 रुपियाँ 50 पैसा त हामीलाई 10 रुपियाँ एभरेजमा 11 रुपियाँ पर्छ हामीलाई। नेपालकै जलविद्युत कम्पनीहरूबाट किन्दा पनि 10.5देखि 11 रुपियाँ परिरहेछ। र यो इलेक्ट्रिसिटी भनेको हामीलाई सीमित टाइममा चाहेको टाइममा लिने इलेक्ट्रिसिटी भनेको यो एकदमै सस्तो इलेक्ट्रिसिटी हो। र अब आयो 43 करोड घाटा, यत्रो नाफा गरिरहेछ होइन, कसरी 43 करोड घाटा? त्यो 43 करोडमा पनि उहाँहरूको डाटा मिल्दैन। तपाईँ 6 रुपियाँ 95 पैसा र 6 रुपियाँ 74 पैसामा डिफ्रेन्स पनि 21 पैसा रहेछ, 21 पैसा। 5 महिनामा हामीले किन्ने विद्युत कति भन्दाखेरि 180 मेगावाटको चाहिँ 64 करोड युनिट किन्छौँ। त्यो 64 करोड युनिट भनेको त्यो 21 पैसाले पनि 21 करोड रुपियाँ आउँछ। कसरी 43 करोड आयो? 21 करोड मात्रै आउँछ त्यो, होइन?
र अर्को कुरा के हो भने यो त हामीले त विद्युत प्राधिकरणलाई नेपाललाई नाफा गरायो, त्यो लक गरेर, त्यो पनि लक नगरेको भए अनि हामी सायद 10 रुपियाँमा किन्नु पर्थ्यो होला, त्यो 8 रुपियाँ 10 पैसामा पनि नपाउँदाखेरि 10 रुपियाँमा किन्नु पर्थ्यो होला, 3 अरब घाटामा जान्थ्यो पछि। अब यहाँ बत्ती चाहिँ नदिएर त हुँदैन। र हामीले दुईवटा काम गऱ्यौँ, एउटा विद्युत प्राधिकरणलाई र राज्यलाई नाफा गऱ्यौँ, अर्को कुरा पावर सेक्योर गऱ्यौँ। अब ड्राई सिजनमा उद्योगीहरूलाई मिनिमम हामीले करिब 200 मेगावाट 20% चाहिँ हामीले थपघट पनि गर्न सकिन्छ। त्यसमा 200 मेगावाटभन्दा बढीको पावर सेक्योर्ड भयो। सेक्योर्ड भएपछि त्यो त चाहिँ उनीहरूले काट्छु भन्दा पनि पाउँदैन नि त। त्यो भएको हुनाले यो दुईवटा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले सेक्योर गरेको। यस्तै गर्दा गर्दै पनि घाटामा चाहिँ उ गर्यो, यति चाहिँ घाटा गरायो भन्ने जुन आक्षेप लगाएको छ सरासर गलत छ, सरासर गलत छ। देखिदेखि चाहिँ गलत किसिमको प्रोपोगान्डा मचाउन खोजेको छ। यदि किन यो 6 रुपियाँ 74 पैसामा अफर आउँदा आउँदै किन त्यो बेला किनेन भन्ने त्यो बेला तत्कालीन अवस्थाको एमडी, तत्कालीन बोर्डका चेयरम्यान, मन्त्रीलाई कारवाही गर्नु पर्यो। किन डिसिजन गरेन? डिसिजन नगर्ने अनि उल्टो प्रचार गर्ने, किन डिसिजन गरेन त? डिसिजन गर्नु पर्थ्यो त। यो त कसैको पनि एउटा अफर आइसकेपछि त्यसको टाइम हुन्छ, त्यो लामो समयसम्म त उसले त टाइम दिनु सक्दैन। उसले त हरेक वर्ष बेच्ने हो। जेनेरेटर हुन्छ, 3000 मेगावाटको जेनेरेटर हुन्छ, उसले 10वटा कम्पनीलाई बेचिरहेको हुन्छ। अहिले आएर हामीले प्रस्ताव माग्यो, अरे चैतमा गएर प्रस्ताव माग्यो भने 10 रुपियाँ पनि दिन सक्दैन भन्छ उसले। हरेक दिन चेन्ज हुन्छ त्यो। यो त हरेक घन्टाको प्राइस फरक हुन्छ, हरेक 15 मिनटको प्राइस फरक छ। भनेपछि यो त ट्रेडिङ हो। यो ट्रेड भनेको, इलेक्ट्रिसिटीको ट्रेड भनेको अहिले त्यो संसारभरि अहिले रियल टाइममा ट्रेड भइरहेछ। यो विषयलाई नबुझेर यस्तो गलत प्रचार गर्न पाइन्छ भनेको यो एकदमै सरासर गलत छ। राज्यको लागि सबभन्दा नाफा हामीले गरेका छौँ डिसिजन गरेर। यो डिसिजन राज्यको फर्ममा थियो र एकदमै चाहिँ राइट डिसिजन राइट टाइममा हामीले गरेका छौँ। मैले यति भने यसमा।